गाइज, आज क्रिसमसको दिन, once again I am wishing you all a Merry Christmas है। मेरो त्यहाँ सानो ट्री सजिरहेछ होइन। यसपालि चाहिँ मैले सेलिब्रेट नगरेकोले मैले केही डेकोरेसनहरू गरिनँ होइन, केही चढाइनँ पनि। बट आज क्रिसमस डेको दिनमा चाहिँ रेड हुनुपर्नेमा आज चाहिँ म चाहिँ एकदम ब्ल्याक भइरहेको छु होइन। खासै आज कहीँ नजाउँ भनेर बसेको, तर मम्मीलाई भेट्नु मन लागिहाल्यो। त्यही भएर यसो अलिकति त्यो नियर बाई सपमा गएर सानो सानो केही टिटबिट्सहरू किन्छु अनि मम्मीकोमा जान्छु भनेर नुहाइधुवाइ गरेर चाहिँ अब म निस्किनु आँटेको है। So guys, be there, I will keep you updated. अहिले जाँदा जाँदै छोटो ब्लग बनाउँछु आज, किनभने I don't have much to do today. अनि त्यही हो। So hope you all are having a wonderful Christmas, those who are celebrating and those who are not celebrating also, please stay happy, stay cool होइन। के गर्नु अब, त्यही हो, पहिला पहिला मनाएको, पहिला पहिला भेटेको साथीहरू, पहिला पहिला सबैजना साथमा भएको मिस त भइरहेछ होइन। तर अब के गर्नु, मिस गरेर मात्रै बसेर जिन्दगी अगाडि बढ्दैन रहेछ होइन। So we have to move on रहेछ होइन। So I am trying to move on with my life also होइन। Though I am busy with my family, with my mom and all होइन। Sometimes I feel lonely, त्यो त छँदैछ होइन। क्रिसमसको दिनमा सबै कालो भयो गाइस। सो एउटा रातो ब्याग चाहिँ बोकेको थिएँ, उहिले नै ठमेलमा किनेको है। सो सबै नै कालो भयो नि त। Guys, I am on the way है। I'll be going to a nearby store and we'll buy few things होइन, यसै मम्मीहरूलाई खुसी बनाउनुलाई। Then I'll be going to mom's place, wish them a Merry Christmas. I bought it more than 5, 4, 5 years, 5 years back maybe in Thamel, and it's still new. त्यस्तै क्रिसमसहरूको टाइममा निकाल्छु कि ब्याग ल्याउनु भनेको छु है। त्यही हो, 10-15 मिनट्स वक छ मेरो घरबाट। I reach this mini mart, micro mini mart है। पनि लेडिज सक्सहरू छ? ए हुन्छ। So I'm going to see few ladies socks, gents सक्सहरू रहेछ। एउटा रोसना लगिदिनु पर्ला है। सो यहाँ रहेछ यस्तो कलेक्सन है। मम्मीहरूलाई त्यस्तो लाउँदैन। यहाँ सक्सहरू, एङ्कल सक्स मात्रै रहेछ, फुल सक्स चाहियो। केही हुँदैन। यहाँ म एउटा नियर बाई सपमा आएको छु। अब यहाँ चाहिँ बहिनीलाई देखाइदिन्छु, भाग्यो, बहिनीलाई देखाइदिन्छु भनेको। गाइस, मम्मीलाई चाहिँ यस्तो एकदमै योहरू चाहिँ मन परेको थियो अस्ति होम स्टोरमा। सो मैले यहाँ लाउँछु। यो एउटाको कति हो? यहाँ रहेछ। यसको किन यति ढिलो सजाउनु भएको?
आएको थिएन, भर्खर त निकालेको।
हो, हिजै सजाउनु पर्ने, ढिलो भयो नि सजाएको। यो चाहिएको कति ठुलो रहेछ। पार्लरहरूको लागि बेच्ने होला। नेल पलिस रिमुभरै रहेछ नाम पनि फेरि, म्यानिक्युरिक्स अरे। के भन्नु। Guys, I got few. Okay guys, I got few things. Now I'm going to my place. Finally, I'm done है। मम्मीहरूले चाहिँ एङ्कल सक्स लाउनुहुन्न नि त, अनि लामो सक्स खोजेको, ठ्याक्कै अर्को एउटा पसलमा पाइहालेँ। So thank God. Another 10-15 minutes, I'll reach mom's place है। So I'll be there. I'll take you all also to visit my mom and बडी आमा, भाउजू, रोशन, करिन र मिलेर मजा गर्दैछ होला बाहिर घुम्दै। आज तिनीहरूले मलाई छोडिहाल्यो, केही छैन। Let them also enjoy guys. एक्लै पनि इन्जोय गर्नु सक्छ कि, you don't need a company होइन। If you want to enjoy, you can enjoy your own company. So म चाहिँ त्यस्तो खालको मान्छे है, आफ्नै कम्पनी। हेलो हेलो हेलो, के खाएको, के खाएको, के खाएको? हेलो हेलो, मेरी क्रिसमस। मजाको बेल्ट पाएछ त। ए भाउजूले यहाँ डुलाउँदो रहेछ। आची गर्छ ल्या, के खाएको?
उहाँको त्यो के हो त्यो?
Plastic.
किन सुहाउँदैन?
Bye bye, see you later alligator भन्नु। मलाई चाहिँ फेरि सक्दिनँ के माया गर्नु। ल आन्टी, मेरी क्रिसमस। के गर्नु तपाईँ छैन त यहाँ बसेर मजाले एक कप चिया खाएर मात्रै माथि जान्थेँ। Merry Christmas to you. Merry Christmas mummy. खासै मेरी क्रिसमस त केही छैन त्यो सानो तिनो इस तपाईँलाई न मेरी Christmas.
Thank you, thank you.
Santa बनेको नि आज।
केही छैन।
ए मलाई त चाहिन्छ। यसमा परिन र रोशनको पनि छ है। मेरी क्रिसमस। परिन रोशन तिनैजनाको मेरी क्रिसमस हो त्यो।
ए रुमाल।
यो पनि उतै लानु न। यो यहाँ जयरामकोमा पाउँथ्यो तर त्यही रहेछ के, मैले उठाएर ल्याइहालेँ।
यो रुमाल।
क्रिसमसको मोजा रातो त के यो तिनीहरू त्यहाँ छैन र चाहिँ फेरि पर आएर किनेको, तपाईँहरूले छोटो लाउँदैन नि त।
मलाई मन पर्दैन पो।
क्रिसमसको त्यो मोजा हेरेर खुसी भइरहेछ। रामलाई मेरी क्रिसमस भन्छु। सुतिरहनु भएको रहेछ बडामा, तातो भएर सुतिरहनु भएको रहेछ। Santa is here, Santa is here. सानो दिनु मेरी क्रिसमस।
ए बिचरा तेरिका,
ल यो तपाईँलाई अस्तिदेखि भनेको अनि
So sweet of you.
अनि त्यो खासै के होइन, अब तपाईँहरूलाई एभ्री इयर के दिन्छ तपाईँको छोरीले?
सुन, मैले त्यहाँनिर साह्रै क्रिसमस मन पराउँछ भनेर घन्टी झुन्डाइदिएको।
ए मै नि ठिकै छ त।
अँ, घन्टी झुन्डाइदिएको।
बिचरा न त तल पसेर तल चिया खाएर माथि आइन्थ्यो हो।
आज सुन भन्न।
सधैँ त्यही अब सानोतिनो जे पनि बोक्ने। अब मलाई आज खुट्टाहरू त दुखिरहेको थियो कि तैपनि इस मम्मीलाई अस्ति रातो मोजा थियो, त्यही भएर तपाईँलाई रातो मोजा, मम्मीलाई निलो, त्यही हो।
अँ, बिचरा ल बिचरा।
अनि रुमाल यो मम्मीलाई साह्रो मन परेको के हस्पिटलभरि भनेको।
अँ,
अनि म खासमा यही रुमालको लागि पनि म गएको खासमा होइन,
ए मम्मीले यस्तो खालको रुमाल यति साह्रो मन पराएको तैँले दिएको रहेछस् नि है। मैले दुईपल्ट धोइदिइसकेँ हेर, यस्तो गर्छ पट्याउँछ।
त्यही खासमा यही रुमालकै लागि म त्यो स्टोरमा गएको। एउटा स्टोर छ ऊ पर, अनि त्यही रुमाल।
सुन, अँ, अनि हेर, अनि त्यहाँदेखि है त्यसको त्यो बिचरा आज त मेरो छोरीले रुमाल ल्याइदिएको छ, एउटा मात्रै होइन, पख ल देखाउँछु, देखाउँछु, दुईवटा छ, यो छ हेर्दै, एउटा त बैगुने छ, एउटा ओरेन्ज कलरको छ।
यो सान्टा क्लज पनि अलिक गरिब सान्टा क्लज परेछ कि।
अनि एउटा कुरा है म देखाउँदैछु, मेरो फेभरेट बिस्कुट पनि ल्याइदिएको छ।
नदेखाउने
अन्त ए मोजा पनि हेर्नु न यी यी यी
मोजा त एभ्री इयर हो नि क्रिसमसमा पाउने मोजा हो। ल सबैलाई यहाँबाट सबैलाई मेरी क्रिसमस भन्नु नि त।
अनि सबैजनालाई मेरो साथी सङ्गीहरू भयो, छोरीहरू भयो, आफन्तहरू सबैलाई मेरी क्रिसमस। प्रभुलाई अब एकदम मैले मोमबत्ती बाल्दैछु, फुलहरू चढाइदिएको छु होइन, अरू त केही गर्नु सक्दैन प्रभुलाई यताउति भनेर होइन है।
ए सो स्विट। ए बडामाको यहाँनिर क्यान्डल बालेको रहेछ है।
अनि एउटा कुरा सुन न, सुन्दा यो मोमबत्ती तैँले कति वर्ष अगाडि मलाई दिएको,
भन्नु न। ए अँ दिवालीको,
धेरै वर्ष अगाडि, दिवाली, तर कमसेकम 6-7 वर्ष अगाडिको कुरा हो यो, धेरै वर्ष अगाडिको यो हो है।
दिवाली हो, धेरै अगाडि हो। ए अँ
मैले हेर, मलाई त्यो आन्टीलाई पनि चढाएन, गौरवलाई पनि चढाइनँ, यसो गर्दा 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 हेर आज प्रभुको उसमा चढाउनु यो
ए अँ त यो कालो कलरको यो है।
हेर त। अँ हो नि,
अँ हो, यो हो। मैले एउटा एउटा सबैलाई किनेको थिएँ बडामा।
अँ लक्ष्मी पूजाको लागि ल्याइदिएको तैँले त्यो कमसेकम
लक्ष्मी पूजामा एउटा एउटा सबैलाई चढाएको थिएँ। ए मेरो
ए सुन त त्यति बेला त
त्यो 4 हो कि 5 वर्ष अगाडिको क्रिसमस हो यो।
अँ
क्रिसमस भन्दा पनि अब क्रिसमसको टाइम डिसेम्बर।
होइन, क्रिसमसकै बेलामा हो यो हामी गएको है।
हो हो हो।
हेर त, अँ हेर्नु
अनि यो मैले बडामालाई फ्रेमिङ गरेर बर्थडे गिफ्ट दिएको है।
हेर्नु
यो है, यो सबैकोमा पनि छ, यो मैले नै फ्रेमिङ गरेर दिएको, ए ल्यामिनेट।
ए अँ
अनि यो चाहिँ धेरै अगाडि बडामा र म
अँ त्यो र म के हेर्नु,
धेरै अगाडि बडामा र म यो है
हेर त, भन्दा तिम्रो वर्षै राम्रो हो भनेर।
हो नि।
अब यो हेर्न यिनीहरू, यो छ नि यो। अब यो तिमीहरू
अनि यो गिफ्ट यो किन्दाखेरि त आमामामा अन्त र म रे नि पानी झरीमा
सुन, तिमीहरूले कस्तो गरेर लिएर आएको भयो, 12 वर्ष 15 वर्षै भयो।
भयो।
अब हेर
यो डल्लै यो गमला, यो
यसको सुन, यसको सबै भाँच्यो, फुलहरू त्यहाँ राखेँ, पातहरू फुल बाल्टीमा के।
पातहरू त्यहाँ छ। ए अँ ए बडामले मेबुको बर्थडेको त्यो बियरको बोतल कलेक्सन गर्दै थियो बडामले है।
अँ अँ मैले पनि बिचरै।
ए यहाँ मैले पनि सानो ल्यान्टर्न, अब यहाँ अरू बेला क्रिसमस ट्री हुन्थ्यो, अब आज छैन है।
अँ
त्यो बडामको सानो यहाँ ल्यान्टर्नलाई बडामले स्टार गरेको रहेछ।
अँ बियर क्रिसमस।
अनि यहाँनिर बियर क्रिसमस रहेछ है। अनि हाम्रो बडामाको पनि क्युट छ है डेकोरेसन्सहरू।
त्यो हो। अब बडे आमालाई यस्तो इस मकै खायो, एकदिन यहाँभित्र हाल्यो हो।
हो त।
त्यहाँदेखि इस बडे आमा भक्तपुरतिर गएर यस्तो किन्नुहुन्छ हो। त्यस्तो त हो। इस मकै खायो, अरूले फाल्छ मकै खोस्टा हाल्नु पऱ्यो भने चाहिँ सजाएर राख्नुहुन्छ। अनि यो पनि एउटा एन्टिक पिसै हो। यस्तो हो नि त हाम्रो बडे आमाको चाहिँ।
त्यही त। ए अब ऊ अन्डाहरू खायो।
म अन्डा खायो, खोस्टा यसरी कलर गरेर सजाउनुहुन्छ बडे आमाको। इस यहाँनिर मुकुटहरू बडे आमाको हो। बडे आमाको यस्तो एन्टिक पिसहरू हुन्छ।
ओके।
यो त कसले पो दिएको यो?
यो अन्ताले दिएको, अन्ताले दिएको।
इस यहाँ यस्तो छ
के अरे अब पाहुना पातहरू आउँछ, किन्नु जान्छ।
हो। अनि त्यसपछि बेडरुम चाहिँ जहिले तहिले चिटिकै हुन्छ।
ए त्यसलाई पनि लगाइदिएँ हेर्न कोरोनाको।
बडे आमाको यो चिन्डी भन्ने यो गुडिया चाहिँ बडे आमाको उहिलेदेखि हाम्रो परी नै नजन्मेदेखिको हो। अब यत्रो भइसक्यो, परी नै 23 इयर्स पुगिसक्यो भनेपछि यो त बुढो भइसक्यो, 25 वर्ष पुग्यो होला।
25 वर्ष पुगिसक्यो नि।
यो त बुढो भइसक्यो, यसले मास्क लगाएर बसिरहेको रहेछ है।
अँ अँ
अनि त्यसपछि बडे आमाको बेडरुमको टुर चाहिँ बडे आमाले यो चाहिँ लन्डन जाँदा होइन, लन्डनमा त्यो स्ट्रिट त्यो उसहरूले चाहिँ के भन्छ आर्टिस्टले चाहिँ बनाइदिएको अरे यो होइन बडे आमाको।
अँ लन्डनबाट बनाएको। अँ अँ त्यो त बारेन भन्दाखेरि त्यो ऊ त्यो माथिको नक्सा क्या।
हाम्रो बारेमा बडे आमाले के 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 केहरू राख्छ नि यसरी।
अँ अब यो चाहिँ मदर्स डेमा सुन्दरले दिएको यो कति वर्ष अगाडिको कुरा यो।
हो, धेरै वर्ष भइसक्यो।
अँ
यसमा त त्यो सनफ्लावर थियो होइन?
सनफ्लावर होइन, सनफ्लावर थियो कि सनफ्लावर जति चाहिँ जम्मै ऊ भएर बिग्रियो कि।
ए अनि त्यो हालिदिएको।
अँ अनि
यो ड्रागनहरू तपाईँले कहाँ किनेको? कालिम्पोङ त होइन है?
अँ कालिम्पोङकै हो नि यो, 25 वर्षै भइसक्यो होला।
यो ड्रागन मेरोमा सानो सानो छ नि, हो त्यस्तै। यो ड्रागन बडे आमाले कालिम्पोङमा किन्नु भएको अरे। ल आजको यो ब्लग यो पनि कालिम्पोङमै हो?
अँ ऊ त्यो पनि त कालिम्पोङमै किनेको। अँ होइन, कालिम्पोङमै किनेको।
ए म त दार्जिलिङमा होला भनेको। ए कति राम्रो है स्टोरी।
अँ ए नि यो चाहिँ अहिले बिचरै यो अब 25 वर्ष हुनु आँटेको छ होइन।
शेरसिंह, मिबानले भन्यो भने शेरसिंह भन्छ, शेरसिंह 25 वर्ष।
यो छ नि, यो चाहिँ सुनितासँग उता पशुपतिमा हामी जाँदाखेरि पूजा गर्दाखेरि यो अँ
ए शेरसिंहलाई पो ओढाइदिनु भयो। आमा त्यो बेला कस्तो मोटो घाटो थियो रहेछ है तपाईँ मुम्बईमा अपरेसन गर्नु बस्दा।
हेर त हस्पिटलमा। अँ अँ अपरेसन गर्दाखेरि, अपरेसन गरेकै अब
कस्तो हेल्दी थियो रहेछ है।
2004मा अपरेसन गरेको। यो दिएको क्या, तैँले दिएको।
ए मैले त्यो जेम्स हुँदा सबैलाई यो बनाएको थिएँ र आज ठिक्कै दिनमा देखेछ।
अँ
यो चाहिँ मैले यस्तो बनाउँथेँ सबैलाई कार्ड। यसपालि त मैले कार्डहरू पनि छैन, स्कुलमा हुँदा त खुब कार्डहरू बनाइन्थ्यो है।
अँ अँ
ए के लेखेको छु खै, Merry Christmas and happy new year.
अबे आज मेरो किचनमै
त्यही त भनेको त 2020 with loves and regards. A last year बनाएको रहेछ मैले यो, last year before last year भनौँ न।
last year. अँ अँ अँ
यो त अब यो त अब 2022 आउनु आँटिसक्यो।
अँ अँ
अनि हाम्रो परिन सानो हुँदा यस्तो क्युट थियो। यो पनि आज को इन्सिडेन्ट भइरहेछ बढियामा, यो पनि क्रिसमसकै हेर्नु न है, क्रिसमसकै मिनी लुगा लगाएर परिन हेर न।
अन्त त
अब 23 वर्ष पुगिसक्यो यति बेला परिन कति थियो होला, 2 वर्ष पनि पुगेको थिएन नि है।
कहाँ एक वर्ष।
1 वर्ष प्लस हो। यही लुगा लगाएको हेर्नु न, यो पनि लन्डनबाट ल्याएको लुगा हो, जे होस् है।
अँ अँ
बिरालोमा अहिलेको त होइन।
बिमार भएर आउँदाखेरि सुन त, बिमार भएर आउँदाखेरि तैँले यो यसमा फुल दिएकिस् नि, त्यो त्यही फुल दिएको।
मैले दिएको गाइज यो 16 इयर्स ब्याक दिएको रहेछु। बढिया मैले फुलहरू फालिसक्यो, तर बढिया यो चाहिँ राखिरहेको छ
ए स्टिल राखेको मैले यसलाई एकदम प्रिजर्भ गरेर।
है।
अँ
अनि यो सानो सानोहरू पनि तपाईँले सबै त्यो लन्डन जाँदै ल्याउनु भएको है,
अँ अनि यो चाहिँ सुन्दाले दिएको।
लन्डनको चिन्ह। ए यो मैले सबैलाई एउटा एउटा दिएको थिएँ, तपाईँलाई यो परेको फ्रुट्स।
अँ अँ दिएको
लास्ट सपरको, जिसस क्राइस्टको लास्ट सपरको बढिया मैले उहिले नै लिएर आएको यो दुबईबाट। अनि अहिलेसम्म चाहिँ फेड पनि भइसक्यो। बढियाले ल्याउँदा हामी नै सानसानै स्कुलमै थियौँ, अहिले हेर न है फेडै भइसक्यो।
हो त। अँ अँ त्यही त,
यो जिजसको लास्ट सपर हो यो, कस्तो राम्रो युनिक छ।
यो मैले लन्डनबाट ल्याएको यिनीहरू नि
यो चाहिँ बडामाको लन्डनबाट ल्याउनु भएको यो आर्टहरू हो है, यो सबै लन्डनबाट ल्याउनु भएको फ्रेमिङ गरेर राख्छ नि बडाले पनि घर त मजाले।
सबै एउटा एउटा।
यो काँटो चम्चा के हो?
मैले नि यो चाहिँ बिहामा नि, बिहामा गिफ्ट दिएको
कस्तो स्विट, कसको बिहामा,
त्यो बम्बेको बिहामा क्रिस्चियनको।
कति राम्रो है।
अँ हेर न, यो त 50 40 वर्षै भइसक्यो।
खिच्दै खिच्दै हिँड्दैछु हो नि। माउन्टेन टप्स के अरे टाइगर टप्समा गर्दा काम गर्दा धेरै हो, धेरै अगाडिको कुरा हो यो।
होइन, ऊ टाइगर टप्समा गर्दाखेरि हो। अँ धेरै हो, धेरै भन्दा पनि धेरै।
बडाआमाको त्यस्तो युनिक हुन्छ नि त। खोस्टाहरू, यो सुकेको पातहरू चाहिँ बडाआमाको एकदम फेभरेट हो कि, फाल्नुहुन्न उहाँले चाहिँ।
त्यही रुखको पातहरू त्यस्तैहरू।
त्यस्तैहरू राख्नुहुन्छ, बोटल्सहरू फाल्नुहुन्न, मनी प्लान्ट रोप्नुहुन्छ।
अब त्यो
म जस्तै हो, मैले बोटल नफाले जस्तै। ए मकैको खोस्टाहरू
अब त्यो दुईवटा बच्चालाई भन्नुपर्छ।
यहाँ छ है, त्यस्तै हो। ए बडाआमाको यो रेन्जर पनि कति भयो होला?
अब यो यिनीहरू पनि म जस्तै हो बुढाबुढी।
अझै काम गरिरहेछ है, मान्नै पर्ने हो के सामानहरूलाई त।
काम गरिरहेको छ। यो पनि हो, यो पनि म
यो ओभन पनि त्यस्तै होला।
जतिको उमेर हो यो पनि है।
अनि ऊ अहिले स्टिल it's working.
अनि यो भातको भाँडा पनि म जतिकै हो।
यो पनि हो, अनि उयो पनि त हो, के भन्छ त्यो वाटर फिल्टर, ए सरी के अरे हिटर है।
यो केटल पनि त हो। के भन्छ, बारेनबाट ल्याएको अब कति
जुकजुकै भयो
30 वर्ष भइसक्यो।
भयो।
अब नाङ्लो फाट्यो होइन, यी नाङ्लो भित्र यी पङ्खा फाट्यो, पङ्खा यी
काटेर यस्तो ल ल, दामी दामी, युनिक युनिक। कुचोहरू पनि सजाएको रहेछ है, ठिकै छ त।
ऊ कुचोहरू फाट्यो, कुचोहरू।
तपाईँकोमा त केही फाट्नु नपाउने रहेछ है, भनेपछि त्यो पनि राम्रै हो होइन।
उ त्यहाँ पनि छ कुचोको।
मेरो आज यी वीरगन्जको दिदी आएछ फेरि हो।
हाई वन्स अगेन।
अनि तपाईँहरू सबैले रुचाएको मेरो वीरगन्जको विद्या होइन, हामीजना आज आएछ ल। अनि हाम्रो मम्मीलाई हेल्दी देखेर ऊ खुसी छ, तँलाई के भन्नु छ?
अब फुपूको पहिलाको सिचुएसन हेरेर अहिले त अब लट्स अफ इम्प्रुभमेन्ट होइन, अनि धेरै खुसी लाग्यो।
अनि अनि
अब यसरी अरू राम्रो हुँदै गयो भने अझ राम्रो, भगवान्को दया, तपाईँहरूको माया होइन, सबले सुनि ए सनसेट ब्लगलाई सबैले माया गरिदिनु होइन, अघि बढाउनु।
अनि माया गरिदियो। अनि सुन त, तँलाई त मेरो साथीहरूले पनि होइन, दिदीले साह्रै राम्रो बोल्दो रहेछ भन्दै थियो होइन, अनि त्यही भएर यसो thank you पनि भनिदिएँ, किनभने
ल thank you for all the viewers of Sunset Vlog for अब के भन्नु, liking my way of speaking.
my बडाआमाको बेडरुममा बसेर गफ गरौँ दुईजना है, धेरै पछि भेटेको, आएको बेलामा अब फेरि त गइ त हाल्छस् हो, अन्त आएको बेलामा भनेर।
ल ल त्यही त हो नि,
ए सरी बडाआमा, तपाईँलाई त मैले त जोसमा त ब्लगको धुनमा त बिचरा बडाआमालाई त मैले लडाइ दिएछु है।
ब्लगको धुनमा जान्नाले है।
आजकल चाहिँ एकछिन यहाँ बसौँ। बडाआमाको यहाँ बेडरुमको अघि नै यहाँनिर मैले पुरा के अरे बडाआमाको आज बेडरुम टुर गराएको रुममा बसेर दुई दिदी बहिनी एकछिन गफ गर्दैछौँ है।
अनि यहाँ चाहिँ
अनि मेरी क्रिसमस है हामी दुईजनाबाट।
सबलाई मेरी क्रिसमस है। आज मेरी क्रिसमसको दिनमा फेरि हामी अब भेट भयौँ है। है सबै भ्युवर्सहरूलाई।
हिजो मैले बनाएको थिएँ नि उसको ब्लग हेरिस्?
हेरेँ, सोचेर अलिक टची नै दिनुपर्ने रहेछ कि।
होइन, टची भन्दा पनि कसो भने त्यो धेरै पुरानो होइन, अनि त्यही देख्यो मेरो स्टुडेन्टको देखिनस् मेनी त्यो केही त छैन त्यसमा, एउटा सानो कागजको टुक्रा हो, तर त्यो म यति साह्रो च्याप्छु के, किनभने त्यसले मलाई रुवाइदिएको थियो नि त स्टुडेन्टले।
त्यो अलिकति पिनले घोच्ने खालके दिनुपर्ने रहेछ कि। अनि त्यो हामी चाहिँ अब दिँदाखेरि जे मन लाग्यो त्यही ह्वात्तै दिइहाल्छौँ नि भ्युवर्सहरू। थिङ्क एबाउट it है, it should be pinch है, पिन्च हुनुपर्ने रहेछ है।
है मन दुख्ने गिफ्ट भए मात्रै ब्लगमा समेत राख्दो रहेछ होइन।
हो देख्नुभयो, हो त्यो हाम्रो गिफ्टको भ्यालु हुँदैन रहेछ, अलिकति च्वास्स घोच्ने नै चाहिँदो रहेछ।
आयो आयो, अनि हिजो के गरौँ गरौँ भयो कि, अनि अब के केही न केही त बनाउनै पर्यो भनेर
राम्रो छ, जस्ट जोकिङ है।
जस्ट जोकिङ जस्ट किडिङ होइन। अनि जे होस् न है, हामी फेरि घरिघरि भेट्नै देखेको रहेछ बिचारी, यसको पनि अलिकति के भन्छ अलिक सन्चो छैन कि हस्बेन्ड भेनाजुलाई, अनि त्यही भएर चेकअपको लागि मात्रै आएको।
प्रब्लम भएछ अलिकति हस्बेन्डलाई, अनि त्यही चेकअपको लागि आएको, उता ड्युटी स्युटी सबै बर्बाद भइराखेको छ।
नै पऱ्यो अरे होइन,
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परियाछ। What to do?
हँसाउँछ यसले त हो, हँसाउँछ, त्यही भएर योसँग बोल्नु मजा लाग्छ है गाइस। सो ल मेरो दिदीलाई अब बाई भन्नुहोस्, मेरो दिदीले पनि बाई भन्नु है साथीहरूलाई।
Bye, thank you है सबलाई।
ल
अब अलिक राम्रो मुडमा आयो भने चाहिँ नाचेरै देखाइदिउँला नि है।
त्यो पनि कुरै छैन होइन, त्यो दिन त्यस्तो ओकेजन पनि आउला नि होइन गाइस होइन।
आउँछ
अब अहिले पो हामी अलिकति है हस्पिटल घर हस्पिटल।
अलिकति। अब अहिले त फ्यामिलीमा यही वर्ष मेरो पनि आमा बित्नु भएको,
मेरो माइजू भनेन, मेरो माइजूको उयो कान्छी छोरी हजुर
फुपू होइन, कान्छी फुपू, त्यही भएर चाहिँ अब
अनि त्यहाँ उता उज्यालो पारिदिएको छ, यतापट्टि बत्ती बलेको छैन रहेछ।
भयो बडामा।
अलिकति प्रब्लम छ है, त्यही भएर अब नेक्स्ट टाइम
नेक्स्ट टाइम चाहिँ हामी रमाइलो गरौँला।
के गर्नु म त आज क्रिसमसमा कति खुसी लाग्यो मलाई।
हाम्रो जेठी फुपू है।
मेरो वीरगन्जको मेरो कान्छी भदैनी बहिनीको कान्छी छोरी ज्वाइँहरू सबैजना कान्छी कान्छी पऱ्यो, अनि म जेठी परेँ।
ए हामी दुईजना कान्छी कान्छी पऱ्यौँ त है। एनिवे आज यो आयो, रमाइलो लाग्यो, यसलाई एड गर्नु पाएँ होइन। मेरा ओछ्यानमा अरू ओछ्यान मेरी क्रिसमस बसन्त भेना, मेरी क्रिसमस। हाम्रो दिदीले चाहिँ बरु दुई चार शब्द बोलिदिनुहुन्छ, मलाई मजा लाग्छ।
के भन्दैछ?
त्यतिकै मेरो भ्लग पनि एन्ड गर्छु। बिहानदेखि अलिअलि खिचिरहेको थिएँ कि, अनि त्यही भएर बडामको यसो होम टुर गरिदिएको है त। ल, bye guys, Merry Christmas.